अलिकति हुरीको गर्जन, अलिकति आकाशको बचन, सापटी लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे। म त्यही भाषामा सपना देख्छु। आवाज थुनेर, जिब्रो थुतेर, शरीरभरि लघुताभासको जालो बेरिरहेछु। अलिकति पर्वतको गीत, अलिकति झरनाको संगीत।
र अब कवि प्रकाश थाम्सुवाङलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। चन्द्रवीर तुम्बापो।
कविता र सङ्गीतको अनुष्ठानमा पाल्नुभएका सम्पूर्णहरूलाई हार्दिक नोगेन भने। भाषा। अलिकति बतासको गीत, अलिकति नदीको सङ्गीत, अलिकति मेघको गर्जन, अलिकति स्वरको वचन, सापटी लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे। म त्यही भाषामा सपना देख्छु। मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अवचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु, शब्द कमजोर हुन्छ, व्याकरणले शुद्धि हराउँछ, ध्वनि भित्रभित्रै दब्छ। उहिले त बोल्थे रे धारा प्रवाह, नाना ओली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे। बोजू भन्नुहुन्थ्यो, मेरो वाक्य फोड्दा पहिलो बोली थियो रे आमा। यति बेला आमाको स्पर्शबाट विमुख रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित। हेर्नु त, आवाज थुनेर, जिब्रो थुतेर, शरीरभरि लघुताभासको जालो बेरिरहेछु। कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ, आतङ्ककारी, साम्प्रदायिक, जङ्गली। हे मेरा आदिम पुर्खा, तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु कि भाषिक अतिक्रमण अघि पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य, भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ। अलिकति पर्वतको गीत, अलिकति झरनाको संगीत, अलिकति हुरीको गर्जन, अलिकति आकाशको बचन, सापटी लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे। म त्यही भाषामा सपना देख्छु। धन्यवाद।
धन्यवाद कविजीलाई। उहाँ याक्थुङ लेखक सङ्घ केन्द्रीय समितिको अध्यक्ष पनि हुनुहुन्छ।